आदरणीय दर्शकवृन्द, जय नेपाल। हाल नेपालमा क्लिन फिड लागू भए तापनि कतिपय विदेशी च्यानलहरूले विदेशी विज्ञापन नै प्रसारण गरिरहेका छन्। हालै नेपालमा एड बोर्ड भनेर गठन भएको छ। यसै विषयमा संवाद गर्न एड गुरु भनेर चिनिनुभएका आनका पूर्व अध्यक्ष तथा welcome एडभर्टाइजिङका अध्यक्ष निर्मल राज पौडेलजी नेपाल क्वेसन्सको आजको एपिसोडमा गेस्ट हुनुहुन्छ। निर्मलजी, welcome to Nepal questions.
धन्यवाद दिपेनजी।
निर्मलजी, सर्वप्रथम त यहाँलाई वेलकमको 30 वर्ष कार्यकालको लागि धेरै शुभकामना।
धन्यवाद।
र बधाई पनि। र अब आउँदो 30 वर्ष कार्यकालको लागि धेरै धेरै बेस्ट विसेस र शुभकामना पनि।
धन्यवाद। यहाँहरूकै शुभेच्छा शुभकामनाले, विज्ञापनदाता र मिडियाहरूकै शुभेच्छा शुभकामना सहयोग सद्भावले गर्दा आज 30 वर्ष पुग्नलाई सफल भएका छौँ। त्यसमा यहाँहरूलाई नै हामीले धन्यवाद दिनुपर्छ।
निर्मलजी, 30 years in the business and still at your best, beating the best in the business. यो 30 वर्षको अन्तरालमा नेपाली मिडियामा धेरै उतार चढाव आए। यहाँको एक्सपिरियन्स अनुसार नेपाली मिडियाले रिसोर्सफुली, टेक्नोलोजिकली, फिनान्सियली के कस्ता चेन्जेस भोग्नुभयो, त्यसको विटनेस हुनुभयो?
यो क्वेसन्स चाहिँ अलिकति गह्रौँको दर्बिलो क्वेसन्स नै हो। अब यसलाई चाहिँ सजिलोसँग उत्तर पनि दिन सकिन्छ, तर यसमा धेरै गहकिलो कुराहरू पनि छन्।
जस्तै?
जुन बेलामा 30 वर्ष अगाडि हामीले मिडिया इन्डस्ट्रीमा इन्भेस्ट गऱ्यौँ, मिडिया इन्डस्ट्रीमा इन्भल्भमेन्ट थियो हाम्रो, त्यो बेलामा नेपाल टेलिभिजन, रेडियो नेपाल र गोरखापत्र संस्थान मात्रै तिनवटा मिडियाहरू थिए। त्यो मिडियाको लागि हामीले काम गर्नुपर्ने थियो। त्यो बेलामा क्रिएटिभिटी भन्ने अलिक कम थियो र त्यसमा कम्पिटिसन भन्ने, डर्टी कम्पिटिसन भन्ने हुँदैन थियो। त्योभन्दा पछि कान्तिपुर आयो, समय सापेक्ष अरू छापा माध्यमहरू आउन थाले, टेलिभिजनहरू आउन थाले। एवं रीतिले विकास हुँदै गयो, टेक्नोलोजीको विकास पनि हुँदै गयो। तर विडम्बना हाम्रो मुलुकमा के भयो भने द्वन्द्व कालमा, द्वन्द्वका कारणले गर्दाखेरि चाहिँ टेक्नोलोजीको विकास भयो तर दुरुपयोग बढी भयो। आफ्नो मुखपत्रको रूपमा सबैले चाहिँ मिडियालाई चाहिँ युज गर्न थाले। अब सबै पार्टीको मुखपत्रको रूपमा रेडियो, टेलिभिजन, छापाहरू आउन थाले। हुँदा हुँदा विज्ञापन भनौँ बिजनेसम्यानहरूले पनि आफ्नो सम्पत्ति सुरक्षा गर्नको लागि मिडिया इन्डस्ट्रीमा इन्भेस्ट गर्न थाले। त्यसैको परिणामस्वरूप मिडिया इन्डस्ट्री एकदम भयावह ठुलो भयो, तर व्यवस्थित हुन सकेन, व्यावसायिक हुन सकेन। अब त्यो बेलाको बेलामा उहाँहरूलाई चाहिँ आवश्यकता थियो मिडिया इन्डस्ट्रीमा। मिडिया इन्डस्ट्री भनेको एउटा ग्ल्यामर इन्डस्ट्री पनि हो र मिडियामा एउटा स्ट्रेन्थ पनि छ। त्यसमा मेरो आफ्नो सम्पत्ति चाहिँ मेरो सुरक्षा गर्नलाई यो माध्यम चाहिँ ठिक हो भनेर उहाँहरूले हात्ती पाल्न सुरु गर्नुभयो। तर त्यो हात्ती हो, पछिको लागि त्यसले अप्ठ्यारो पार्छ भनेर भन्ने चाहिँ त्यो सोचिएन, त्यसमा स्ट्राटेजी केही पनि बनेन, हचुवाभरमा भयो।
त्यसमा फिनान्सियली मान्छेले इन्भेस्ट गर्न थाले तर रिसोर्सफुल्ली डेभलप हुन सकेन।
सकेन। त्यसैको बावजुद केही हामी विज्ञापन एजेन्सीहरू, हामी त्यो 30 वर्षदेखिको अनवरत रूपमा काम गरिरहेको एजेन्सीहरूमा उतार चढावहरू भए, डेभलपमेन्ट धेरै भयो। भनौँ न, पहिलाको र अहिले टेक्नोलोजी नै हेर्नुहोस् त, हामीले युज गर्ने टेक्नोलोजी र अहिले हलिउडले बलिउडले युज गर्ने टेक्नोलोजीहरू, एडहरू बनाउने टेक्नोलोजीहरू एउटै छ। नेपालमा टेक्नोलोजीको धेरै विकास भयो, भित्रिए टेक्नोलोजीहरू। त्यसले गर्दा हामीले सबै सिक्ने अवसरहरू पनि पायौँ। तर समग्रमा भन्न पर्दाखेरि अहिलेको बजार त्यो बेलादेखिको आजसम्म आउँदाखेरि चाहिँ व्यावसायिक रूपमा चाहिँ फड्को मारेको देखिँदैन।
यहाँले भन्नुभयो टेक्नोलोजिकली हामीले फड्को मारेछौँ, व्यावसायिक रूपमा फड्को मार्न सकेका छैनौँ। तर यो दौरानमा कतिपय एडहरू राम्रा बन्यो होलान्, कति नराम्रा भयो होलान्, कतिको प्रतिक्रिया नराम्रा आयो होलान्, तर ठेट नेपाली मौलिकता झल्किने एडहरू बन्ने यति धेरै कम किन भन्छन्?
किन कस्तो हुन्छ भने हाम्रो रिसर्च बेस हुँदैन, हामी रिसर्च गर्ने हामीसँग बजेट पनि हुँदैन, अरूको देखासेखीमा विज्ञापन गर्ने प्रचलन धेरै छ। जस्तो भनौँ न, अब मेरो अनुभव, तितो मिठो अनुभव अलिकति बताउँछु। आजभन्दा 25 वर्ष अगाडि म एड बनाउँदाखेरि, मैले टिभी एड बनाउँदाखेरि हाम्रो क्लाइन्टहरूले नै के भन्नुहुन्थ्यो भने त्यो हिरोइन चाहिँ तपाईँ एउटा मोडल हिरोइन राखिदिनुहोस्, त्योसँगै मेरो भतिजोलाई राखेर खेलाइदिनुहोस् न। उहाँहरूलाई आफ्नो भतिजो, आफ्नो छोरो हिरोइनसँग राखेर एड बनाउने, उहाँलाई एडको महत्त्व, प्रडक्टहरू सेल्स गर्नलाई त्यसले प्रमोट गर्छ, त्यसको लागि चाहिँ नभइकन देखाउनको लागि आफ्नो डिलर, डिस्ट्रिब्युटर, रिटेलर र आफन्तहरू सबैलाई देखाउन, हाम्रो पनि एड छ नि, हाम्रो छोरा पनि खेलेको छ नि, हाम्रो यो फलानु यो हिरोइन पनि छ नि भनेर देखाउने परिपाटीदेखि आजसम्म आउँदाखेरि चाहिँ धेरै परिवर्तनहरू भएको छ।
होइन त्यो होइन, हाम्रो छोरा भतिजा भान्जा भान्जी खेलेको छन् एडमा, त्यो त एउटा पाटो नेपोटिजमको पाटो होला, त्यो सबैले गर्छन् नै, नेपोटिजम is everywhere. तर हिरो वा हिरोइनलाई राख्दाखेरि त्यो स्टार पावर पनि त होला नि त प्रोडक्ट सेल्समा।
होइन, त्यो अवश्य हुन्छ। त्यसमा कस्तो हुन्छ भनेदेखि स्टार एउटालाई राख्नु र हामी एउटा अहिले पनि भन्छौँ त्यो एडमा त्यो कलाकारहरू सेलेक्सनमा चाहिँ अब त्यो एक्चुअल सबै मिल्न एउटा परिवार बनाउनु पर्यो भनेदेखि यदि त्यो भनौँ न नाक लामो भएको, अलिकति त्यो चिङ्किज आइज नभएकोहरू जुन यो पूर्वेहरूको त्यस्तो टाइपको परिवार बनाउनु पर्यो भनेदेखि एउटा साँच्चीको परिवार देखिन्छ। तर नेपालमा कस्तो हुन्छ अब त्यो के अरे भनौँ न एउटा विविध त्यो समावेशी परिवार जस्तो गरी एडहरू बनिरहेको हुन्छ, नसुहाउँदो एडहरू भइरहेको हुन्छ। त्यो चाहिँ हामीले यसरी बुझ्न सकिन्छ कि त्यो चाहिँ पक्कै पनि कसैको प्रेसरको कारणले बनेको हो। र तपाईँले भनेको जस्तो मौलिक नेपाली एडहरूको कुरा गर्दाखेरि म तपाईँलाई सानो एक्जाम्पल दिन्छु। हामीले धेरै प्रुफ पनि गरिसकेका छौँ। आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि थाहा छ, जो जो चाउचाउ खाए दसैँ तिहारमा नयाँ लुगा लगाएर खसी कुखुरा खान पाइन्छ भन्ने सम्भवतः नेपालकै इतिहासमा सबभन्दा राम्रो क्याम्पेन भएको थियो त्यो। त्यसले एबी अवार्ड मुम्बईमा सुद्धा एउटा अवार्ड पाएको थियो।
सर, यहाँहरूले through ad agency social responsibility कसरी पुरा गरिराख्नु भएको छ?
होइन, त्यो सोसल रेस्पोन्सिबिलिटी भने महत्त्वपूर्ण कुराहरू हो। म अरूभन्दा अलिकति फरक छु। यो त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भने सबैको हुन्छ। सो आफूले सोसल सामाजिक कार्य गर्नलाई अरूसँग पैसा उठाएर चन्दा उठाएर सामाजिक कार्य गरेको घोर विरोध गर्छु म चाहिँ, म त्यसमा होइन। हाम्रो आफ्नो आम्दानीबाट हाम्रो टिमले आफ्नो एउटा सर्टन एमाउन्ट निकालेर त्यो छुट्याएर हामीले गर्ने सोसल रेस्पोन्सिबिलिटी।
अहिले यहाँको यो कुरा गर्दा गर्दै मेरो माइन्डमा एउटा कुरा क्लिक भयो। अहिले जुन आएको छ नि समानुपातिक एड वितरण भनेर, यसको कन्सेप्ट कस्तो हो?
यो पनि कन्सेप्टहरू यो पार्टीकै हो, समानुपातिक विज्ञापन वितरण भनेर सरकारको हो। आफ्नो मुखपत्रहरू आफूसँग नजिक भएकाहरूलाई सबैलाई चाहिँ एउटा बचाउने माध्यम त्यो समानुपातिक लोक कल्याणकारी विज्ञापन भनेर समानुपातिक विज्ञापन वितरण भनेर यो आएको कन्सेप्ट चाहिँ व्यावसायिक कन्सेप्ट होइन। हामी चाहिँ व्यावसायिक रूपमा यदि कुनै मिडियाहरूमा आफ्नो क्षमता र योग्यताको आधारबाट विज्ञापन पाउने नैसर्गिक अधिकार हो भने यो समानुपातिक विज्ञापन वितरण, लोक कल्याणकारी विज्ञापन वितरण भने चाहिँ सरकारले आफ्नो नजिकका मिडियाहरूलाई पालन पोषण गर्ने माध्यम
ठिक छ सर, अब अर्को टपिकमा जाउँ। यहाँको निकै लामो अथक प्रयासले गर्दाखेरि क्लिन फिड लागू भएको छ। अहिले क्लिन फिडले गर्दा यसका कानुनी प्रक्रियाहरू कस्ता छन्, जटिलताहरू कस्ता छन्? नेपाल सरकारले क्लिन फिड लागू गर भनेर नोटिस निकाल्दैमा क्लिन फिड लागू हुन सकिन्छ त?
होइन। क्लिन फिड लागू, क्लिन फिड भनेकै के हो भनेर क्लिन फिड धेरै बुझ्नु, जान्नु, ब्रान्डिङ गर्नु अझ पनि जरुरी छ।
नेपाली कन्ज्युमर्सहरूले यो कतिको बुझेका छन्?
होइन, भर्खरै क्लिन फिड लागू हुने भयो है, क्लिन फिड भयो भने राम्रो हुन्छ है भनेको छ राम्रोसित क्लिन फिड इभन पत्रकारहरूले बुझ्नुभएको छैन, बुझेको पत्रकारले लेख्न थाल्नुभयो भर्खरै। नत्र यो क्लिन फिड भनेर भन्यो यो टेलिभिजन मिडियाको लागि मात्र फाइदा हो, हाम्रो लागि होइन भनेर रेडियो उसले भनौँ न छापाहरूले रेडियोले चाहिँ त्यो त्यति महत्त्व नराख्ने हुनुहुन्थ्यो।
हाम्रो लागि भनेर लेखाएको छापाको
अब हाल आएर चाहिँ सरकारले नै क्लिन फिड चाहिँ नीति ल्याएपछि चाहिँ अब क्लिन फिडको महत्त्वको बारेमा दिन प्रतिदिन चाहिँ यसका बहस चर्चा परिचर्चा भइरहेका छन्। यसलाई पूर्ण रूपमा लागू चाहिँ भइरहेको अवस्था छैन, किनभने आजभन्दा 2 दिन अगाडि मात्रै एउटा पूर्णता पाएको छ।
अध्यक्ष यो विज्ञापन बोर्डले अध्यक्ष पाएको छ भने हामी आशा गर्न सकिन्छ अब निकट भविष्यमै क्लिन फिडले पूर्णता पाउँछ।
विज्ञापन बोर्डमै म आउँदै थिएँ, विज्ञापन बोर्डको रेस्पोन्सिबिलिटिज र त्यसको कार्यक्षेत्र कतिको फराकिलो छ?
विज्ञापन बोर्डको कार्यक्षेत्र धेरै फराकिलो छ। हुनलाई त हामीले विज्ञापन सम्बन्धी, विज्ञापन पोलिसी सम्बन्धी, क्लिन फिड सम्बन्धी भनौँ न त्यो विज्ञापन बोर्डले चाहिँ गरोस्, अब त्यो विदेशी विज्ञापनको नियमन अनुगमनहरू गरोस् भनेर भन्दा सरकारले त्यसमा चाहिँ अझ लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन वितरण पनि त्यो बजेट पनि त्यतैबाट जाने भनेर चाहिँ त्यो राख्नुभयो। अझ त्यसलाई ठुलो, अहिलेको अरू बोर्डहरूभन्दा झन् ठुलो बोर्ड बनाइयो। त्यसले गर्दाखेरि चाहिँ भोलि गएर आर्थिक रूपमा मात्रै त्यसको अलि इन्ट्रेस्ट भएर अरूमा चाहिँ अलिकति त्यो इन्ट्रेस्ट कम होला कि भन्ने एउटा हामीलाई आशंका त छ नै।
मैले कता पढेँ छापामा, यो विज्ञापन बोर्डभित्र यति धेरै पोलिटिक्स किन सर?
अब यसलाई यसरी बुझौँ हामी, पोलिटिक्स होइन।
र पोलिटिक्सले गर्दाखेरि साँच्चीकै क्यालिबर्ड पिपलहरू त्यहाँ पुग्न सक्छन्?
अब यो यहाँले राम्रो प्रश्न गर्नुभयो। विज्ञापन नाम विज्ञापन बोर्ड छ, विज्ञापनको विज्ञापन बीको नलेज नभएको मान्छेहरू सबै बोर्डमा हुनुहुन्छ। यो चिज त हामीलाई पनि अचम्म लागेको। सरकारले यत्रो विज्ञापन बोर्ड गठन गर्यो, सबै गर्यो, सबै मिडियाको मान्छेहरू सबैलाई लगेर चाहिँ विज्ञापन बोर्डको सदस्यहरू भनेर 5 जना सदस्यहरू राख्यो। हामी नै 3 छक खाएका थियौँ। अहिले त्यही पनि अहिले पनि अध्यक्ष जानुभएको छ, उहाँ पनि विज्ञापनसँग सरोकार राख्ने त होइन, तर विज्ञापनको नलेज भएको मान्छे, मिडियाकै भए पनि उहाँले विज्ञापनको चाहिँ नलेज राख्ने मान्छे, विज्ञापन सङ्घको सल्लाहकार पनि भएको कारणले गर्दा अहिले विज्ञापन बोर्डको अध्यक्ष चाहिँ विज्ञापनसँग रिलेटेड हुनुहुन्छ। अरू चाहिँ मलाई विज्ञापनसँग रिलेटेड जस्तो लाग्दैन।
होइन, यहाँको कुरा सुन्दा सुन्दाखेरि मलाई कता कता लाग्न थाल्यो कि those people who are there, they are not capable enough for ad agency, यो विज्ञापन बोर्डको लागि।
होइन होइन, क्यापेबल चाहिँ भन्न छैन, नभएको भनेर भन्न मिल्दैन, उहाँहरूको लाइन नै होइन। मिडिया यदि बोर्ड भइदिए भए, विज्ञापन बोर्डको ठाउँमा मिडिया बोर्ड भइदिए भए त्यो 5 जना एकदम राम्रो हुनुहुन्थ्यो, अझ 6 जना राम्रो हुनुहुन्थ्यो। विज्ञापन बोर्ड छ, विज्ञापनको चाहिँ कुनै विज्ञापन व्यवसायीहरूको सहभागिता छैन, त्यही नै एउटा अचम्मको कुरा चाहिँ त्यो हो।
विज्ञापन बोर्ड र क्लिन फिडमा कतिको सम्बन्ध छ? क्लिन फिड लागू हुनमा
क्लिन होइन, क्लिन फिड कसले हेर्ने त, नियमन गर्ने, अनुगमन गर्ने, क्लिन फिडलाई पूर्ण रूपमा लागू गराउने कसले भनेर भन्दा नेपाल सरकारको सञ्चार मन्त्रालय अन्तर्गतको यो नेपाल विज्ञापन बोर्ड भनेर जुन गठन भएको छ उसले हेर्ने भनेर एउटा सरकारले निर्दिष्ट गरेको छ। त्यसले गर्दाखेरि क्लिन फिड भन्ने जुन अवधारणा ल्याइएको छ यसलाई चाहिँ अब बिस्तारै क्लिन फिड त लागू भयो, तर मोनिटरिङ नभएको कारणले गर्दा यहाँहरूले चाहिँ कुनै टेलिभिजनमा डबिङ एड नै बजिरहेको देखिन्छ, कुनैमा हिन्दी एड नै बजेको देखिन्छ, कुनैमा भद्रगोल देखिन्छ, त्यहाँ भनौँ न।
म यसैमा आउँदै थिएँ सर, यो डबिङ गरेको एड, विदेशी एडहरू नै अहिलेसम्म पनि प्रसारण भइरहेका छन्।
हजुर,
क्लिन फिड लागू गर भनेर सरकारले नोटिस निकालिसकेको छ, तर पनि consumer rights are still violated, media consumers. यसलाई कसरी ठिक ठाउँमा लिएर आउने?
अब एउटा चाहिँ कस्तो हुन्छ भने अलिकति प्रेसर क्रिएट गर्नुपर्छ सरकारलाई अलिकति। यो अब अहिलेसम्मलाई चाहिँ हामीले नेगेटिभ हेरेका छैन। समय अब अहिले राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि पनि एउटा कारण हुनसक्छ, आफै नै प्रब्लम भएको भएर त्यहाँ एउटा राम्रो भर्खरै एउटा पूर्णता पाएको छ कमिटीले, अनि त्यसले गर्दा मोनिटरिङ गर्ने, त्यसलाई हेर्ने निकायहरू नभएको अवस्था छ भने कन्ज्युमर राइट्सको पार्टबाट चाहिँ एउटा मिडिया कन्ज्युमर राइट्सको पार्टबाट अवश्य पनि भोलिको दिनमा मिडिया कन्ज्युमरहरूले चाहिँ आफूले आफ्नो नैसर्गिक अधिकार, आफूलाई पाउन पर्ने, मिडियाबाट प्राप्त हुनुपर्ने चिजहरू मिडियाबाट भनौँ न यी चिजको बारेमा पनि अब चाहिँ सवाल त उठ्छन् नै।
Sir, media consumer rights association भनेर नेपालमा एउटा अर्गनाइजेसन अलरेडी इन स्ट्यान्डिङ पोजिसनमा छ, यो सायद संसारकै पहिलो होला। यो एसोसिएसनले मिडिया राइट्सको कतिसम्म टेक केयर गर्न सकेको छ?
हुनलाई त मिडिया कन्ज्युमर राइट्स एसोसिएसन मिकोरा भनेर हाम्रै संस्था हो, त्यसको संस्थापक अध्यक्ष नै म नै हुँ। हामी टिमले चाहिँ अहिले चाहिँ के गरिरहेको छौँ भनेदेखि हाम्रो उद्देश्य नै यही नै थियो। सबभन्दा पहिला मिडिया इन्डस्ट्रीलाई, एडभर्टाइजिङ इन्डस्ट्रीलाई परिष्कृत परिमार्जित गराउने।
हामी व्यवसाय गर्छौँ, व्यावसायिक रूपमा चाहिँ एउटा व्यवस्थापन गर्ने।
सर, यो ब्रोडकास्ट व्यवसायमा हामी क्लिन फिडमा जाँदाखेरि विदेशी च्यानलहरूले कतिको समस्या पर्न सक्छ?
विदेशी च्यानलहरूलाई समस्या छैन। विदेशी च्यानललाई कहिले पनि समस्या छ। उही एउटा कुरो के भने अलिकति नेपाल चाहिँ एउटा इन्डियाकै सानो टेरिटोरी अन्तर्गत पर्छ, त्यसलाई चाहिँ हेपेर पनि जे पनि गर्न सकिन्छ भनेर उनीहरूले आफ्नो ठाउँमा देखाएको त्यो एडभर्टाइजिङ फिड ल्याएर जबरजस्ती यहाँ देखाइरहेको अवस्था थियो भने जब नेपाल सरकारले अनिवार्य क्लिन फिड भनेपछि त उनीहरूले त्यही भएको फिडमा पनि विज्ञापन राखेर त रोक्न सक्ने सामर्थ्य रहेछ नि। त्यो त अलिकति हेपेर नै उनीहरूले गरेका थिए भने उनीहरूलाई के पनि फरक पर्ने होइन। यदि व्यापार गर्छन् भने नेपालमा आफ्नो उपस्थित जनाउने हो भने नेपालको कानुन अनुसार क्लिन फिड लिएर आउनुपर्छ, उनीहरूलाई के पनि फरक पर्दैन।
तर विभिन्न सेवा प्रदायकहरूबिच जब क्लिन फिडको अवधारणा आयो नि, उहाँहरूमा झमेला देखियो। क्लिन फिड लागू भयो भने हामी व्यवसाय नै बन्द गर्छौँ भनेर समेत धम्की दिनुभयो। उहाँहरू अहिले कुन चाहिँ स्टेटमा उभिनु भएको छ?
उहाँहरू सबभन्दा पहिला यस्तो हुँदो रहेछ, प्रेसर क्रिएट गर्यो भनेदेखि यो हुँदैन भनेर उहाँहरूले 12-13 वर्ष अगाडिदेखिको रोक, हामीले चाहिँ क्लिन फिड चाहियो भनिरहेको थियौँ भने उहाँहरूले रोक्ने प्रयास गरिरहनु भएको थियो। अब अहिले चाहिँ सरकारले पनि बुझेर क्लिन फिड अवधारणा ल्यायो भने त इन्डस्ट्रीलाई नै राम्रो हुन्छ भन्ने सरकारले बुझेर क्लिन फिड ल्यायो। हामी सबै ताल्चा साँचो बुझाइदिन्छु भनेले त अहिले बुझाउनु भएको छैन। झन् आफ्नो झन् 21औँ शताब्दीको टेक्नोलोजीहरूलाई अझ कसरी राम्रो गर्न सकिन्छ भनेर लागिरहनु भएको छ भनेदेखि त्यो एउटा घुर्क्याएको मात्रै अवस्था हो त्यो।
अब सर, बजार बढ्छ क्लिन फिड लागू भएपछि?
अवश्य बढिहाल्छ नि।
जति पनि मल्टिनेसनल कम्पनीजहरू नेपालमा कार्यरत छन्, उनीहरूले नेपाली एड बनाउनको लागि के कस्ता कसरत गरिरहेका छन्?
होइन, अहिले नेपाली एडहरू नेपालमै उनीहरूको प्रडक्टहरू जस्तो अहिले हामीले देख्न सकिरहेका छौँ सेन्टर सकको अनि गोदरेज नम्बर वानको नेपालमै उनीहरूले सुट गर्न थाले, नेपाली नै कलाकार राखेर हजुर सुट गर्न थाले भने उनीहरूलाई सस्तो पनि पर्छ, राम्रो पनि पर्छ, सबैले बुझ्ने पनि हुन्छ।
विथ नेपाली एक्टर्स।
त्यो बेलासम्म हाम्रो कानुन ठोस कानुन भन्ने नभएको कारणले गर्दाखेरि एउटा उनीहरूले नेपालको लागि किन यो प्लानिङ गर्ने, भइरहेको चिजलाई नै गरिदिउँ भनेर भन्ने थियो, अलि हेपा प्रवृत्ति थियो भने अब चेन्ज हुन्छ नै। यसले चाहिँ परिवर्तन त आउँछ, सबै चिज आउँछ, बजार तपाईँको बढ्छ बढ्छ, किन बढ्दैन बजार? किनभने उहाँहरूले
होइन, मेरो क्वेसन कहाँनिर गएर ठोक्न लागिरहेको थियो भने मैले बजार बढ्छ, तर अहिले जसरी डिजिटल मार्केटिङमा आइरहेको छ नि, अब सबैको हातमा स्मार्टफोनहरू छ, युट्युब आउँछ, ट्विटर आउँछ, फेसबुक आउँछ, के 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 एपहरू आउँछन्। त्यो एपले गर्दाखेरि, यो डिजिटल मार्केटिङले गर्दाखेरि बजारमा एड एजेन्सीहरूलाई इफेक्ट हुन्छ कि हुँदैन?
एड एजेन्सीहरूलाई इफेक्ट पर्छ, मिडियालाई पनि इफेक्ट पर्छ, तर के भनेदेखि त्यो टेक्नोलोजी हो, अझ त्योभन्दा एडभान्स टेक्नोलोजीहरू आउँछ, आफू पनि समय सापेक्ष परिष्कृत परिवर्तन भएर जानु पर्यो नि। अब त्यसैको लागि पनि अब हामीले नयाँ नयाँ कन्सेप्ट निकाल्न पर्यो। हामीले हेर्ने स्क्रिनहरू हामी मोबाइल सेटमा हेर्छौँ भने त्यसैको लागि क्याम्पेनहरू डिजाइन गर्न सक्न पर्यो। त्यसैको लागि एउटा एड एजेन्सीको लागि थ्रेट होइन, अपर्च्युनिटी नै हो। अनि अब त्यो कन्टेन्ट प्रोभाइडरहरूको लागि पनि राम्रो कन्टेन्ट बनायो भने ठुलो स्क्रिनमा हेर्ने कि सानो स्क्रिनमा हेर्ने भन्ने हुन्छ। टेलिभिजनलाई नै राम्रो कन्टेन्ट बनाउने हो भने त के फरक परेर घरको ठुलो स्क्रिनमा हेरेर र मोबाइलमा हेरेर। अब त्यो के भनेदेखि हेर्ने क्वालिटीको प्रोग्राम बनाउनु पर्यो, त्यो नै थ्रेट हो। यदि राम्रो चिज छ भनेदेखि सबैले कुनै पनि माध्यमबाट हेर्न सक्छन्।
तर how prepared were we हो जब यो क्लिन फिडको अवधारणा आयो, were we technically prepared?
अब अहिलेसम्म प्रिपेयर भएको छैन मलाई लाग्छ। अब चाहिँ सरकारले पनि अलिक कडाइका साथ गर्न थाल्छ
एक्ज्याक्टली, मैले सोधेको कारण त्यही हो। नोटिस त आयो, तर अझसम्म पनि विदेशी विज्ञापन प्रसारण भइरहेका छन्।
भइरहेका छन्। त्यो चाहिँ के भनेदेखि कसैले पनि प्रेसर नदिएपछि, कसैले पनि केही नगरेपछि अब हाम्रो चाहिँ कस्तो भनेदेखि नेपालमा कानुन नै यस्तै छ र नेपालीहरू हामी हेपा प्रवृत्तिका छौँ। अब सानो एक्जाम्पल दिन्छु, म आफै नै हामी यहाँ चक्लेट खायौँ भनेदेखि ऊ गाडीबाट चाहिँ फाल्ने हाम्रो कल्चर छ। अनि हामी विदेश गयौँ भनेदेखि पकेटमा हालेर हिँड्छौँ हामी नै भने त्यस्तै हो, हेप्न पाउन्जेल हेपौँ भनेर चाहिँ अलि देखाउन पाउन्जेल किन यो नयाँ उ गर्ने, त्यही पुरानो देखाइरहँ, गभर्मेन्टले जे गर्छ अनि गरौँला। जस्तो हेर्नुहोस् न एक्जाम्पल, त्यही हर्न निषेध गर्न बित्तिकै त्यो माइक्रोहरूले यति पल्युटेड थियो कि हर्न बजाएर त्यो बाटोमा हिँड्न नसक्ने थियो। जब त्यो सरकारले अलि कडाइ गर्यो, ट्राफिकले कडाइ गर्यो, हर्न बज्न छोड्यो।
म त त्यसैले गर्दा नेपालीहरू हामी अरूलाई त के भने हामी सबैजनाको लागि अलिकति कानुन नै अलिकति कडाइका रूपमा सरकारले मोनिटरिङ अनुगमन गरिदिने हो भनेदेखि क्लिन फिड राम्रोसित लागु हुन्छ।
सर, यो कोभिड र क्लिन फिड एकैचोटि आयो नि होइन, त्यसले कतिको असर पारेछ?
त्यसले त असर पार्यो, किनभनेदेखि कोभिड भने अब संसारलाई नै पारेको असर हो, त्यसमा नेपाल मात्रै अछुतो हुने कुरो आएन। त्यो सबै कोभिड र क्लिन फिडमा चाहिँ के भने त्यो बेलामा कोभिड नभइदिएको भए अहिलेसम्ममा हामीले अहिले प्रेसर क्रिएट गर्थ्यौँ, के के गर्थ्यौँ, सम्भावनाहरू देखाउँथ्यौँ, क्याम्पेनहरू डेभलप गर्थ्यौँ, सबै गर्थ्यौँ। अहिले बजार अलि बढिसकेको हुन्थ्यो। कोभिडले गर्दा हामी सबैजना घरमा लकडाउनमा बस्न परेको कारणले गर्दा सबै अलिकति ब्याक भएको हो। अब सायद अब सेकेन्ड फेजको कोभिडले गर्दा नि कतिको के हुन्छ थाहा छैन।
त्यसमा अब टेक्नोलोजी नै डेभलप भइसकेको छ, भर्चुअल मिटिङहरू गरेर कन्फरेन्सहरू गरेर यहाँहरूले क्लिन फिडलाई प्रेसराइज गर्न सक्नुहुन्छ। प्रेसर बिना काम हुँदैन भने we can do that also नि।
होइन, अब चाहिँ पूर्ण रूपमा चाहिँ एउटा बोर्ड गठन भएको कारणले गर्दाखेरि चाहिँ अब हामी प्रेसर क्रिएट गर्छौँ पनि। अब हामी विज्ञापन सङ्घलाई पनि अब सहभागी बनाइरहनु भएको छ उहाँहरूले। विज्ञापन सङ्घले नै सुझावहरू सल्लाहहरू सबै दिइरहेको अवस्था छ। मिडिया सोसाइटीले पनि सल्लाह सुझावहरू दिइरहेको अवस्था छ। मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्री सबैजना यसको लागि चाहिँ एउटा पूर्ण रूपमा लागू हुनको लागि भनेर लागिरहेको छन् भन्ने मलाई लाग्छ। यो एड बोर्डले चाहिँ काम सुरु गर्छ होला।
सर, एड बोर्डमा अध्यक्ष चयन, अध्यक्षको कार्यकाल कसरी परिमार्जित गर्नुभएको छ?
अब हुनलाई त सबै सदस्यहरू विज्ञहरूबाट चाहिँ अब विज्ञहरू सबै सम्बन्धित क्षेत्रका विज्ञहरूबाट चाहिँ सिफारिसको आधारबाट चाहिँ सदस्यहरू र अध्यक्ष चाहिँ खुल्ला प्रतिस्पर्धाबाट भनेर भन्ने एउटा योग्यता राखेर खुल्ला प्रतिस्पर्धा भन्ने थियो।
भन्नाले भोटिङमा जानुहुन्छ तपाईँहरू?
होइन, भोटिङमा होइन, त्यो खुल्ला प्रतिस्पर्धा भनेपछि अब त्यो सरकारको अहिलेको उसको आधारबाट चाहिँ भनौँ एउटा लोकसेवामा कम्पिटिसन गरेको जस्तै गरी खुल्ला प्रतिस्पर्धा गरेर 8-10 जनाले एक्जाम दिएर चाहिँ इन्टरभ्यू दिएर जाने अध्यक्षको थियो भने सम्बन्धित सेक्टरका विज्ञहरू, अब भनौँ विज्ञापनसँग सरोकार राख्नेहरू सबै विज्ञको सिफारिसहरूबाट सरकारले चाहिँ सदस्यहरू गठन गर्ने भन्ने थियो।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो एड पाउनको लागि आफ्नो क्षमता हुनु पर्यो। एउटा कुनै टेलिभिजन प्रोग्रामले एड एजेन्सीबाट स्पोन्सर्ड हुनलाई के कस्ता मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ?
सबभन्दा पहिला अहिले हामीले देखेको चाहिँ अब यसलाई नेपालमा डेटाहरू यता यो सर्वेहरू यता त्यति छैन, फुटप्रिन्टहरूको अलि प्रब्लमहरू छ सबै। अब नेपाल यो छापा मिडियामा चाहिँ एबिसी भन्ने अडिट ब्युरो अफ सर्कुलेसन भन्ने छ भने टेलिभिजनहरूमा छैन। पहिला यो एसी नेल्सन भन्ने एउटा थियो इन्डियनहरूको, त्यो पनि अहिले नेपालमा भएन, छैन। त्यसले गर्दाखेरि अब चाहिँ डिजिटल्ली अब यो डिस होमहरू जस्तो यिनीहरूले नै डिजिटल्ली सबै त्यो डेटाहरू आयो भनेदेखि त्यसैको आधारबाट प्लानिङ गर्ने, सम्भावनाहरू त्यसैको आधारबाट परिष्कृत परिमार्जित गर्ने आधारहरू हुन्छन् र त्यसैबाट चाहिँ क्वालिटीको ऊहरू पनि बन्दै जान्छ। नत्र यो चाहिँ समयले नै बनाउने कुरो हो। समयको डिमान्ड भयो भने अटोमेटिक हुन्छ, डिमान्ड नभइकन चाहिँ
तर कुनै प्रोग्राम स्पोन्सर्ड हुँदा एड एजेन्सीले यति हाई कमिसन दिनुपर्ने चाहिँ किन सर?
त्यस्तो होइन। अब म सानो एक्जाम्पल यहाँलाई भन्छु, के भनेदेखि प्रोग्रामको नेचर हेरेर हुन्छ। टेलिभिजन त सबै टेलिभिजन हो, टेलिभिजनमा नि वर्गीकरण गर्नुपर्छ भन्छु म। सबै टेलिभिजनलाई अब अहिले 100वटा टेलिभिजनहरू जति छ वर्गीकरण सेग्रिगेट गर्नु पर्यो।
वर्गीकरण भन्नाले सबै त अब स्याटेलाइट टेलिभिजन नै हुन्थ्यो अरे जस्तो नेपालमा।
हो, सेटेलाइट टेलिभिजन, केबल टेलिभिजन, सबै टेलिभिजन, टेरेस्ट्रियल टेलिभिजन, सबै टेलिभिजनको वर्गीकरण हुनु पर्यो। सरकारी कुन टेलिभिजन छ, अब अहिले पूर्ण रूपमा चाहिँ एउटा सेटेलाइट टेलिभिजन जसले चाहिँ अब पुरानोदेखिको सर्भिस दिएर आइरहेको छ, जुन नयाँ भर्खरै आउने, अब अहिले यो भनौँ न यो सञ्चार पोलिसीहरू परिमार्जित हुनुपर्ने अवस्था छ। अहिले त भर्खरै एड सञ्चारको एउटा सानो माध्यम विज्ञापन बोर्डको कुरा गर्दैछौँ हामी, भनेपछि सञ्चार पोलिसीहरू पनि बन्न पर्यो, सञ्चार यो टेलिभिजन बोर्ड पनि गठन हुनु पर्यो, भोलि टेलिभिजन प्राधिकरणहरू गठन हुनु पर्यो, अनि त्यसले नै अनुगमन गर्छ अनि कस्तो हुनु पर्यो। अब तपाईँले भने जस्तै एउटा स्पोन्सर्ड गर्न भनेर मैले नै स्पोन्सर गर्छु, मेरो एजेन्सीले स्पोन्सर गरेको प्रोग्रामहरू हुन्छ। अब भनौँ नेपालमा सम्भवतः सबैभन्दा धेरै पैसा लिएको स्पोन्सर गरेको प्रोग्राम भनेको नेपाली टिपिकल प्रोग्राम सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने थियो, नेपाल टेलिभिजनबाट देखाइन्थ्यो। त्यो प्रोग्राम 75,000 रुपियाँ पर मिनटसम्ममा बेचिएको थियो।
भनौँ न सम्भवतः। त्यसमा अब त्यो धेरै लिएको भन्ने या मनगढन्ते या यसको लागि धेरै पैसाहरू एजेन्सीहरूले कमिसन राखेको होइन, त्यो प्रोग्राम नै महँगो प्रोग्राम बनेको थियो सबै।
मतलब क्वालिटी कन्टेन्ट हुनु
हो, क्वालिटीको कारणले गर्दाखेरि नै। अब अहिले पनि अब हुनलाई त यो मल्टिनेसनल उसहरूको त्यो फ्रेन्चाइजी प्रोग्रामहरू महँगो हुन्छ नेपाली लोकलभन्दा। अझ लोकलै प्रोग्रामहरू पनि हामीले अलिकति राम्रोसित बनायौँ भनेदेखि त्यसको अलिकति महँगो पर्न जान्छ। सबै प्रोग्राम एउटै रेटमा हुँदैन। त्यसलाई चाहिँ एजेन्सीहरूले चाहिँ त्यसलाई महँगो बनाएको भन्ने हुँदैन।
हस्, निर्मलजी, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, thank you so much. निकै रमाइलो गफ भयो आजसम्म यहाँसँग।
यहाँसँग पनि पहिलो पटकमा गफ गरे पनि धेरै पटक गफ गरेको जस्तो मलाई महसुस भयो। हुनलाई त म टिभी टुडेले मलाई पटक पटक यो मौका चाहिँ दिने गरेको हुँदा म टिभी टुडेलाई धेरै धेरै धन्यवाद र दिपेन्द्रजी, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनका पूर्व अध्यक्ष, एड गुरु र welcome advertising एजेन्सीका अध्यक्ष निर्मल राज पौडेल। यसका साथै नेपाल क्वेसन्सको आजको एपिसोडको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्। जय नेपाल।